स्वागत छ। आज हामी एउटा निकै प्रेरणादायी कथाको अलि गहिरो तहमा जाँदैछौँ।
हो, यो धादिङतिरको कथा हो होइन, रमेश भन्ने एउटा बालकको।
हो, बेनीघाट खहरे नजिकैको गाउँको।
हो, उसको त्यो सङ्घर्षको यात्रा छ नि, त्यसले धेरै कुरा भन्छ।
हाम्रो उद्देश्य त कथा मात्रै भन्ने होइन नि त।
होइन,
यसभित्रको त्यो सिकाई अनि त्यो भावनात्मक पक्ष, प्रेरणा कहाँबाट आयो होइन, त्यो केलाउने हो।
एकदम। कथा सुरु हुन्छ उसको त्यो एकदमै कठिन बाल्यकालबाट।
सानैमा बुला बित्नुभयो, आमाले दुःख गरेर हुर्काउनु भयो।
हो, अनि उसको दैनिकी कस्तो हो भने बाख्रा चराउने पनि, स्कुल पनि जाने, फेरि आमालाई सघाउने पनि।
त्यही त, यो सुरुवाती चित्रले नै उसको यात्रा कति चुनौतीपूर्ण थियो भन्ने देखाउँछ नि, होइन र?
हो नि, एकातिर बच्चाको जीवन, अर्कोतिर जिम्मेवारीको बोझ।
अनि त्यो बीचमा उसको पढ्ने रहर, त्यो चाहिँ गहिरो थियो।
त्यो रहर मात्र थिएन, उसले त आमालाई बाचा नै गरेको थियो नि।
हो, आमा म पढ्छु, ठुलो मान्छे बन्छु, तपाईँको दुःख हटाउँछु भनेर। त्यो सामान्य इच्छा थिएन।
त्यो त उसको जीवनको लक्ष्य जस्तै बन्यो। आमाको पनि कस्तो सङ्घर्ष अनि त्यो मौन समर्थन।
हो, तर व्यक्तिगत इच्छा र आमाको साथ हुँदाहुँदै पनि त्यो सामाजिक र आर्थिक पर्खालहरू कति बलिया थिए।
त्यो कुरा महत्त्वपूर्ण छ। जस्तो त्यो स्रोतमा भनेको छ नि, छिमेकीहरूले के भन्थे रे?
यस्ता गरिबले के पढ्छन् र भनेर कस्तो निराशाजनक कुरा।
हो, त्यसले त्यो बेलाको समाजको सोचाइ पनि देखाउँछ के, गरिबीले अवसरै दिँदैन भन्ने जस्तो।
अनि आफन्तहरूले वास्ता नगर्ने, किताब कलम किन्न पनि गाह्रो।
तर रोचक कुरा के छ भने यस्तै बाधाहरूले गर्दा नै उसको अठोट झन बलियो भएको देखिन्छ नि।
साँच्चै उसको त्यो दृढता त सामान्य थिएन। पुराना च्यातिएका किताबहरू खोजेर पढ्ने।
अनि त्यो टुटेको कलमले लेख्ने, रातभरि दियो बालेर।
हो, माटोको दियोको त्यो धिपधिपे उज्यालोमा जाडो, गर्मी, भोक केही मतलब नगर्ने।
उसको त्यो भनाइ पनि कस्तो छ, दुनियाँले हेरेन भने के भो र, म मेहनतले देखाउँछु। कस्तो आत्मविश्वास।
हो नि, यसले उसको भित्री शक्ति देखाउँछ, परिस्थितिलाई जित्छु भन्ने खालको।
अनि यही बेलामा त्यो शिक्षकहरूको सानोतिनो सहयोग आयो नि।
त्यसले पनि पक्कै हौसला दियो होला।
हो, त्यो महत्त्वपूर्ण छ। कहिलेकाहीँ यस्तो सङ्घर्षमा बाहिरबाट सानो सकारात्मक कुराले पनि ठूलो मनोवैज्ञानिक टेवा दिन्छ।
मतलब खालि आफ्नो अठोटले मात्रै नपुग्न सक्छ, हैन? थोरै भए पनि बाहिरी आड चाहिन सक्छ।
यो कथाले त्यस्तै सङ्केत गर्छ, सानो सहयोग पनि निर्णायक बन्न सक्छ।
अनि उसको पढाइको यात्रा, त्यो पनि कहाँ सजिलो थियो र। गाउँको स्कुलमा फर्स्ट भयो,
छात्रवृत्ति पाएर सहर गयो, त्यो उसको पहिलो ठूलो खुड्किलो।
तर सहरको कथा फेरि अर्कै, त्यहाँ झन ठूलो सङ्घर्ष।
हो नि, रातभरि होटेलमा भाँडा माझ्ने,
अनि बिहान कलेज जाने, फेरि बचेको समयमा ट्युसन पढाउने।
24 घण्टा दौडधुप जस्तो कसरी भ्यायो होला है।
त्यही त। तर उसको मनमा सधैँ आमा हुनुहुन्थ्यो, त्यो जिम्मेवारी बोधले उसलाई चलायो।
हो, त्यो लक्ष्यप्रतिको एकाग्रता त छँदैछ, तर त्यो भन्दा पनि यस्तो दबावमा पनि समय र शक्तिलाई व्यवस्थापन गर्ने उसको क्षमता, त्यो असाधारण छ।
यसलाई मल्टिटास्किङ मात्र भन्नु त अलिक कम हुन्छ कि।
हो, यो त प्राथमिकता छुट्याएर अघि बढ्ने कला हो। त्यो आमाको दुःख मेटाउने वाचा नै उसको सबैभन्दा ठूलो प्रेरणा बन्यो होला।
अनि त्यो लगातारको मेहनतले फल दियो, इन्जिनियरिङ सक्यो, राम्रो जागिर पनि पायो।
अनि बल्ल आमाको राम्रो उपचार गराउन सक्यो।
हो, अनि गाउँमा घर बनायो, त्यो घरलाई माया र सम्मानले बनेको भनेर स्रोतमा भनिएको छ नि।
त्यो भावुक छ, इँटा सिमेन्ट मात्र होइन, उसको भावना जोडिएको।
अनि आमालाई भनेको त्यो कुरा, आमा अब तपाईँ आराम गर्नुहोस्, एउटा ठूलो लक्ष्य पूरा भयो उसको।
तर कथा त्यतिमै सकिएन, त्यो झन राम्रो लाग्यो मलाई।
हो, उसले आफ्नो सफलता आफूमै सीमित राखेन।
गाउँमा त्यो बाल शिक्षा केन्द्र खोल्यो नि।
हो, उद्देश्य के थियो भने आफूले जस्तो दुःख पायो अरू बच्चाले नपाउन्, पढ्नबाट वञ्चित हुन नपरोस्।
सोचाइमा आएको परिवर्तन।
उनीहरूले भने नि, हाम्रै रमेश आज समाज बदल्दैछ।
हो, अनि अर्को कुरा, व्यक्तिगत सफलतालाई समाजसँग कसरी जोड्ने भन्ने उदाहरण।
आफ्नो जरा नबिर्सने।
एकदम। उन्नति गरेपछि समुदायलाई बिर्सने चलन पनि छ नि, तर उसले त्यो गरेन। यो केवल दान मात्र होइन।
यो त उसले भोगेको त्यो कठिनाइलाई नै बदल्ने प्रयास हो।
हो, प्रणालीमै सकारात्मक परिवर्तन ल्याउने कोसिस, सफलताको अर्थ फराकिलो बनाउने काम गर्यो उसले।
साँच्चै समग्रमा हेर्दा यो कथा भनेको आत्मबल, निरन्तरको त्यो अथक प्रयास अनि आमाप्रतिको त्यो गहिरो माया र जिम्मेवारीको कथा हो।
हो, यसले के देखाउँछ भने नि, जस्तो सुकै गाह्रो अवस्थामा पनि त्यो दृढ इच्छा शक्ति, मेहनत अनि सकारात्मक सोच भयो भने
असम्भव पनि सम्भव हुँदो रहेछ, सफलता मिल्दो रहेछ।
मेहनत खेर जाँदैन भन्ने कुराको बलियो प्रमाण।
हो, यो कथा सुनेपछि एउटा प्रश्न मनमा आउँछ कि रमेशको यो यात्राबाट हामीले आफ्नै जीवनका चुनौतीहरूलाई हेर्ने तरिकामा के फरक ल्याउन सक्छौँ कि?
भन्नुहोस् न। गहिरो प्रश्न। मतलब अभाव, बाधा, निराशालाई समस्या मात्रै देख्ने कि त्यसैलाई आफ्नो शक्ति बनाउने?
हो, त्यही। यो प्रश्नमाथि अलिकति सोच्नुपर्ने देखियो।
एकदमै।
ल त, यही विचारसँगै आजलाई हामी यही बिट मारौँ।
हुन्छ, अर्को भेटमा फेरि कुरा गरौँला।
अवश्य। अहिलेलाई सबैलाई नमस्कार।